एकादशीका दिन पनि दशैंको टीका लगाइयो। पहिरो अपडेट, अरनिको राजमार्ग एकतर्फी खुल्यो। हेटौँडा काठमाडौँ जाँदा वैकल्पिक सडक प्रयोग गर्न आग्रह। यसपटक भारतीय सीमामा जोडिएका नेपाली बजारमा पनि कर्णालीको स्याउ। दशैंको 2 दिनमा 63,000ले गरे हवाई यात्रा। विप्लवको कृषि कम्युनमा पुगे घनश्याम भूषाल। कोजागत पूर्णिमाका दिन गण्डकी प्रदेशमा सार्वजनिक बिदा। नेपालमा यस वर्ष भएको वर्षाका 4 चरम मौसमी घटनाले दिएका चेतावनी। किन भइरहेको छ नेपालमा चरम मौसमी घटना, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। थाहा नगरपालिका 4 गाउँका बासिन्दाले कार्तिक 3 गते दशैंको टीका लगाउने। अमेरिका लगायत देश विदेशमा नेपालीहरूले मनाए दशैं। विश्वका 37 देशका सेनालाई पछि पार्दै नेपाली सेनाले जित्यो स्वर्ण पदक। एकै महिनामा विदेश अध्ययनमा झन्डै 15 अर्ब बाहिरियो। सूचना प्रविधिबाट नेपाललाई लाभ, महिनामै भित्रियो 1.25 अर्ब। सामाजिक सञ्जाल प्रयोगकर्तालाई साइबर सेना भनेको प्रति माग्ने बुढाले गरे क्षमा याचना। छक्का पन्जा 5ले 3 दिनमै कमायो 5 करोड। भारत र बङ्गलादेश विरुद्धको खेलमा हैदराबादमा भारतले गर्यो बाउन्ड्रीको वर्षा, तोडियो कयौं रेकर्ड। अमेरिकी राष्ट्रपति उम्मेद्वार कमला ह्यारिसले स्वास्थ्य रिपोर्ट सार्वजनिक गर्दै भनिन्, अब पालो ट्रम्पको। जलवायु परिवर्तनको असर, सहारा मरुभूमिमा 50 वर्षपछि ठूलो वर्षा। र इजरायललाई हतियार नदिन अन्तर्राष्ट्रिय समुदाय समक्ष स्पेनी प्रधानमन्त्रीको आग्रह। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, निशा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ एकादशीको दिन पनि दशैंको टीका लगाइएको सम्बन्धी प्रसङ्गबाट। दशैंको टीका र जमरा लगाउने क्रम एकादशीका दिन पनि जारी छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजागत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउँछन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैंघर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। नजिकका परिवारका सदस्य र मान्यजनबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजागत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य वेदमणि भट्टराईले कसैले विजयादशमीको दिन मात्र टीका लगाउने चलन भए पनि कसैले कोजागत पूर्णिमासम्म पनि टीका लगाउने चलन रहेको भन्दै त्यसलाई अन्यथा रूपमा लिन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली समाजको परम्परा आफ्नै विशिष्टता र विशेषतायुक्त छ। ठाउँ अनुसार आफ्नै खालका परम्पराहरू छन्। पूर्वी र मध्य नेपालमा पूर्णिमाका दिनसम्म टीका लगाइदिने चलन छ। पश्चिम नेपालका कयौं ठाउँमा दुर्गा विसर्जन गरेको एक दिन मात्रै टीका ग्रहण गरौँ भन्ने चलन बस्यो। आफ्नो परिवेश अनुसार चलेका चलनलाई अन्यथा लिने कुरा भएन। यसैगरी आश्विन शुक्ल एकादशीलाई पापाकुशा एकादशीका रूपमा पनि मनाइएको छ। एकादशीको दिन व्रत बसे विगतमा जानी नजानी गरेका पापमा अङ्कुश लाग्ने धार्मिक विश्वास छ। सुक्खा पहिरो पन्चाएपछि अरनिको राजमार्ग एकतर्फी रूपमा खुलेको छ। काभ्रेको पाँचखाल नगरपालिका 8 50 किलो भन्ने स्थानमा गैराती सुक्खा पहिरो खसेपछि अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकका प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले स्थानीय तह र सडक विभागसँग समन्वय गरी पहिरो पन्छाएपछि बिहान 9 बजेदेखि सडक एकतर्फी रूपमा खुलेको जानकारी दिनुभयो। बाटो दुईतर्फी नै खुलाउने प्रयास भइरहेको छ। सुक्खा पहिरो खसेपछि बाटो केही बेर अवरुद्ध भएको थियो। दशैंका बेला बाटो बन्द भएपछि यात्रुहरू समस्यामा परेका थिए। बाटो खुलेपछि सवारी साधन र तिनमा सवार यात्रुहरू पालै पालो गन्तव्यतर्फ लागेको प्रहरीले जनाएको छ। हेटौँडा कुलेखानी फाखेल भएर काठमाडौँ जाने सडक अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 2 र 3 स्थित हेबीमा सडक बिग्रेकाले वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। इलाका प्रहरी कार्यालय भीमफेदीका प्रहरी निरीक्षक ललिता ढकालले हेटौँडाबाट काठमाडौँ जाँदा त्रिभुवन राजपथ तथा कान्ति लोकपथबाट यात्रा गर्न आग्रह गर्नुभएको छ। कुलेखानी सिमखोला नजिक हेबीको उकालोमा साना गाडीहरू चढ्न नसक्ने गरी सडक बिग्रेकाले स्थानीय प्रहरीले सवारी साधनलाई भैँसेबाट त्रिभुवन राजपथको पालुङ हुँदै काठमाडौँतर्फ पठाइरहेको उहाँले जानकारी दिनुभयो।
कर्णाली प्रदेशका हिमाली जिल्लामा उत्पादित स्याउले यसपटकको दशैंमा राम्रो बजार पाएको छ। जुम्ला, कालीकोट, हुम्ला र मुगुमा उत्पादन गरिएको स्याउले बजार पाएपछि स्थानीय बजारमा भारत लगायत अन्य देशबाट आयातित स्याउको बिक्री निकै प्रभावित भएको उद्योग वाणिज्य सङ्घ सुर्खेतका अध्यक्ष लक्ष्मण कणेलले बताउनुभयो। उहाँले यहाँको स्याउ सस्तो पाउन थालेपछि सुर्खेत, छिन्चु, कोहलपुर र नेपालगञ्ज लगायत क्षेत्रमा राम्रो बजार पाएको जानकारी प्राप्त भएको बताउनुभयो। हामीले त कर्णालीकै स्याउलाई बजारीकरणका लागि सबै सरकार भएका निकायलाई अनुरोध गरेका छौँ। त्यहाँका फलफुल व्यापारीलाई समेत स्थानीय स्याउको बिक्री वितरणका लागि आग्रह गरेका छौँ, जसको राम्रो प्रभाव परेको छ, अध्यक्ष कणेलले भन्नुभयो। चीन र भारतको स्याउ बढी खपत हुने गरेको नेपालगञ्जमा हाल कर्णालीको स्याउले बजार लिएको बाँके कोहलपुरका कृष्ण ओलीले जानकारी दिनुभयो। नेपालसँग सिमाना जोडिएका भारतीय भागहरूमा समेत कर्णालीकै स्याउले बजार पाएको उहाँले बताउनुभयो। वीरेन्द्रनगर सुर्खेतका व्यापारी कमान जीसीले भारतीय स्याउ प्रति किलो 150देखि 250 र चीनको स्याउ प्रति किलो 160 भन्दा बढीमा बिक्री भइरहेको बेला कर्णालीको स्याउ सुर्खेत र नेपालगञ्जमा प्रति किलो 90देखि 120सम्म पाउन थालेपछि बजार विस्तारमा सघाउ पुगेको बताउनुभयो। दशैंमा धेरैजसोले उपहारका रूपमा कर्णालीकै स्याउ प्रयोग गरेको जाजरकोट नलगाड नगरपालिका 8का वीरबहादुर खत्रीले बताउनुभयो। मुगु, जुम्ला तथा डोल्पाबाट स्थलमार्ग हुँदै आएको स्याउले बजार पाएको उहाँले जानकारी दिनुभयो। बडा दशैंको 2 दिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र 26 गते महाअष्टमी महानवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 300 उडान मार्फत 17,329 र असोज 25 गते 287 उडानबाट 24,436 गरी कुल 31,765ले आन्तरिक उडानमा हवाई यात्रा गरेका छन्। त्यस्तै अन्तर्राष्ट्रियतर्फ असोज 24 गते दुईतर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते पनि 107 उडान हुँदा 14,968 गरी कुल 31,477ले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो उडान र यात्रु सङ्ख्या आगमन र प्रस्थान दुवैको हो। यसअघि यही असोज 14 गते एकै दिन आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएका थिए। ती उडान मार्फत सोही दिन 35,700 जनाले हवाई यात्रा गरेका छन्। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानमा चाप परेको थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान चाप बढेपछि विमानस्थलको टर्मिनल भवनमा यात्रुको खचाखच भिडभाड रहेको थियो। अहिले हवाई उडान सामान्य बन्दै गएको विमानस्थल कार्यालयले जनाएको छ। यही असोज 13, 14, 15 र 16 गते हवाई उडान चाप बढेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। कपिल वस्तुको शिवगढी स्थित विप्लव निवासमा दुई नेताहरूबीच आइतबार बिहान भेटवार्ता भएको हो। एकीकृत समाजवादीका महासचिव भूषालले नेपाल कम्युनिस्ट पार्टीको कृषि कम्युन घुम्ने चाहना व्यक्त गरेकाले घुमघाम र भेटघाटको व्यवस्था मिलाइएको नेपाल कम्युनिस्ट पार्टी कपिल वस्तुका सचिव विनोद सीले जानकारी दिनुभयो। महासचिव भूषालले लामो समयदेखि हाम्रो कृषि कम्युन र पार्टी कार्यालय घुम्ने चाहना देखाउनु भएको थियो। उहाँले भन्नुभयो, उहाँ आफ्नो निर्वाचन क्षेत्र आउनुभएको बेला घुमघामको मेसो मिलाइएको हो। उहाँ अहिले पनि हाम्रो उत्पादन प्रणाली र पार्टी कार्यालय भ्रमणमा हुनुहुन्छ। महासचिव द्वयबीच कृषि कम्युन अवलोकनसँगै समसामयिक राजनीतिक विषयमा केही बेर संवाद पनि भएको उहाँले जानकारी दिनुभयो। तनहुँको पर्यटकीय गन्तव्य बन्देपुरमा पर्यटकको चहलपहल बढेको छ। दशैं बिदाका कारण आन्तरिक पर्यटन पनि बढेका छन्। बन्देपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानका अनुसार त्यहाँका प्रमुख पर्यटकीय क्षेत्र थानीमाई मन्दिर, मणि मुकुन्देश्वरी पर्खाल अर्थात् मिनी ग्रेटवाल, बिन्दवासिनी मन्दिर, पातलेद्वार गुफा, शहीद स्मारक उद्यान लगायत 17 गन्तव्यको सूची अङ्ग्रेजी, चिनिया, जापानी, कोरियाली, फ्रान्सेली लगायत 7 भाषामा तयार पारिएको छ। यो याममा त्यहाँ आउने अन्य देशको तुलनामा चिनिया पर्यटकको सङ्ख्या बढी छ। बन्देपुर जापान, चीन, Italy, Spain, Netherland, France, America, Germany, Denmark, Pakistan, Australia, बेलायत, आयरल्यान्ड, दक्षिण Korea, Belgium, Thailand, Switzerland, Malaysia, Portugal, check Republic, Iran, Bharat, Greece र अस्ट्रेलियाका पर्यटकको रोजाइ बनेको अध्यक्ष प्रधानले बताउनुभयो। हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न पनि पर्यटक आउने गर्छन्।
झापामा तीव्र गतिमा गुडिरहेका दुई मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। कमल गाउँपालिका र मेचीनगर नगरपालिकामा गैराती र आज बिहान भएको सवारी दुर्घटनामा दुई युवकको मृत्यु भएको हो। गैराती 12 बजे कमल गाउँपालिका 4 अमल डाँगी स्थित पूर्व पश्चिम राजमार्गबाट केर्खाबाट दमकतर्फ आउँदै गरेको को 27 प 3513 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलमा सवार दुई युवकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। मृत्यु हुनेमा झापाकै शिव सताक्षी नगरपालिका वडा नम्बर 8 घर भएका 33 वर्षीय अनिल कुमार लिम्बू र सोही ठाउँका 20 वर्षीय सोमराज लिम्बू रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका लिम्बू द्वयलाई प्रहरीले उपचारका लागि राति नै दमक अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्, डीएसपी चन्दले भन्नुभएको छ। दुर्घटनाको खबरपछि प्रहरी चौकी केर्खाबाट गएको प्रहरी टोलीले उनीहरूलाई अस्पताल पुर्याएको थियो। तीव्र गतिका कारण मोटरसाइकल दुर्घटनामा परेको अनुमान प्रहरीले गरेको छ। त्यसैगरी बिहान करिब 6:30 बजे झापाको मेचीनगर नगरपालिका 7 स्थित पूर्व पश्चिम राजमार्गमा प्रदेश नम्बर 101 017 प 744 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा एक पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा मेचीनगर नगरपालिका 7 बस्ने अन्दाजी 50 वर्षीय विज्ञान राजवंशी रहेका छन्। उनी साइकल चालक हुन्। दुर्घटनामा मोटरसाइकल चालक मेचीनगर 6 घर भएका 20 वर्षीय अभिषेक लिम्बू र मोटरसाइकलको पछाडि सवार सोही ठाउँका 21 वर्षीय रमेश श्रेष्ठ घाइते भएका छन्। दुर्घटनामा घाइते भएका तिनैजनालाई उपचारका लागि बिर्तामोडमा रहेको बीएनसी अस्पताल पुर्याइएको थियो। घाइते मध्ये साइकल चालक राजवंशीको उपचारको क्रममा मृत्यु भएको, घाइते दुवै युवकको अवस्था खतरा मुक्त रहेको प्रहरीले जनाएको छ। कोजागत पूर्णिमाका दिन गण्डकी प्रदेशमा सार्वजनिक बिदा हुने भएको छ। गण्डकी प्रदेश सरकारले कोजागत पूर्णिमाका दिन कार्तिक 1 गते बिदा दिने निर्णय गत वर्षको चैत 9 गते नै निर्णय गरेको थियो। सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा कोजागत पूर्णिमाका दिन बिदा हुने भएको छ। सङ्घ सरकारले दिने बाहेक थप दिनको बिदाका लागि त्यति बेला सरकारले निर्णय गरेको थियो। कोजागत पूर्णिमा बाहेक चैते दशैं र भानु जयन्तीमा समेत गण्डकी प्रदेशमा सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारको स्थापना दिवसका दिन फागुन 4 गते पनि बिदा दिँदै आएकोमा यस वर्ष भने उक्त बिदा कटौती गरिएको छ। अबको क्रममा नेपालमा हालसालै भएका 4 चरम मौसमी घटनाले दिएका चेतावनीहरू के के हुन्, यो सम्बन्धी प्रसङ्ग। पूर्वानुमान अनुसार नै सरदरभन्दा बढ्ता पानी परेको यस वर्षको वर्षायाममा भएका कतिपय घटनाले नेपालमा चरम मौसमी घटनाको झल्को दिएको जलवायु अधिकारी तथा विज्ञहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको जलवायु मूल्याङ्कन शाखाकै वरिष्ठ मौसमविद विभूति पोखरेल जलवायु जोखिमयुक्त क्षेत्रमा पर्ने नेपालमा पछिल्लो समय चरम मौसमी घटना सतहमा देखा पर्न थालेको बताउनुहुन्छ। कहिलेकाहीँ स्वाभाविक चक्रमै पनि देखा पर्ने चरम मौसमी घटनालाई जलवायु परिवर्तनले झन ठूलो बनाउँछ। हामी कहाँ अहिले यस्तै घटना देखिन थालेको छ, पोखरेलले भन्नुभएको छ। केही अवस्था घटना विशेषले ठूला देखिए पनि सामान्य दैनिकीमै पनि निरन्तर परिवर्तन महसुस भएको पाइन्छ। यसपटक हामीले निकै धेरै पटक तातो हावाको चेतावनी जारी गर्यौं। विपद सम्बन्धी एक विज्ञ यस्ता चरम मौसमी घटनाले पार्ने असरसँग जुझ्नका लागि राज्यसँग सूक्ष्म पूर्वानुमान विवरण हुनुपर्नेमा नेपालमा अझै त्यसको कमी देखिएको टिप्पणी गर्छन्। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकमा विपद अध्ययन केन्द्रका निर्देशक समेत रहनुभएका बसन्त अधिकारीको भनाइ छ, एउटा समग्र प्रदेशमा धेरै पानी पर्छ भन्ने जस्तो व्यापक पूर्वानुमानले त्यहाँ सबैतिरको अवस्था थाहा नहुन सक्ने उहाँको भनाइ छ। त्यसैले सरकारले विपद पूर्वकार्य योजना बनाउँदा समेत त्यो प्रभावकारी हुन सक्दैन। यसै वर्षायाममा नेपालमा भएका घटनामध्ये तीनवटा मुख्य चरम मौसमी घटनालाई विज्ञहरूले उल्लेख गरेका छन्। सबैभन्दा पहिलो असोज दोस्रो साताको विध्वंसकारी वर्षा। वर्षा अगावै सरकारले दुर्लभ रूपमा 56 जिल्लालाई रेड अलर्ट घोषणा गरेर विभिन्न सावधानी अपनाउँदा समेत ठूलो जनधनको क्षति हुने गरी वर्षा भयो, जस क्रममा 200 भन्दा धेरै मानिसहरूको मृत्यु हुनुका साथै हजारौं विस्थापित हुन पुगे। आवास, सडक, जलविद्युत, कृषि सहितका क्षेत्रमा गरेर क्षतिको आकलन अर्बौं रुपियाँ भएको अधिकारीहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभाग प्रमुख प्राध्यापक दीपक अर्यालले यस वर्षालाई वर्षामा हुने खालको निकै ठूलो मौसमी प्रणाली हुँदा हुँदै पनि पूर्वानुमानले पहिले त्यसको सफल आकलन गर्न सकेको टिप्पणी गर्नुहुन्छ। राजधानी काठमाडौँमा अभिलेख राख्न सुरु भए ताकै 5.5 दशकको सबैभन्दा धेरै वर्षा मापन भएको मौसम अधिकारीहरूले जनाएका थिए। काठमाडौँमा यसअघि 22 वर्षअघि सबैभन्दा उच्च वर्षा 177 मिलिमिटर वर्षा भएकोमा असोज दोस्रो साता 240 मिलिमिटर वर्षा भएको थियो। उक्त वर्षाका बेला नै 9वटा मापन केन्द्रमा रेकर्ड तोडिएको थियो। सरकारले उक्त वर्षाका बेला रात्रि बस नचलाउन भन्दै पूर्व सूचना जारी गरे पनि त्यो पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा क्षतिहरू बढेको टिप्पणी भएका छन्। जसको क्रममा पृथ्वी राजमार्गको झ्याप्ले खोलाको पहिरोमा परेर एकै ठाउँमा 35 जनाले ज्यान गुमाएका थिए। उक्त वर्षाले नेपालको पूर्वाधार निर्माण क्रममा व्यापक लापरवाहीदेखि सरकारी तयारीको कमजोर पक्ष समेत उजागर गरिदिएको विपद विज्ञहरूको भनाइ छ। त्यस्तै कञ्चनपुरको भारी वर्षा। कञ्चनपुर जिल्लाका विभिन्न ठाउँमा 2081 साल असार 23 गते राति भएको वर्षाले हालसम्मका सबै रेकर्ड तोडेको अधिकारीहरूले बताएका छन्। उक्त जिल्लाको दोधारा, हनुमान नगर, सुन्दरपुर मापन केन्द्रमा गरिएको वर्षा नेपालको हालसम्मकै सर्वाधिक रहेको सरकारी रेकर्ड छ। त्यहाँ 24 घण्टाको अन्तरालमा दोधारामा 624 मिलिमिटर, हनुमान नगरमा 573 र सुन्दरपुरमा 556.4 मिलिमिटर वर्षा भएको थियो। यसअघि 2074 साल साउन 29 गते हेटौँडा मापन केन्द्रमा मापन गरिएको 516.2 मिलिमिटर वर्षा नेपालमा विवरण राख्न थालिए यताकै सर्वाधिक थियो। विभागका मौसमविद सरोज पुडासैनले एक घण्टामै 100 मिलिमिटरभन्दा बढ्ता पानी पर्ने दुर्लभ अवस्था सुन्दरपुर मापन केन्द्रमा देखा परेको बताउनुभयो। क्लाउड ब्रस्ट भन्ने आरीले घोप्टाएको जस्तो पानी पर्ने अवस्था त्यही नै हो। यसलाई हामीले तराई क्लाउड ब्रस्ट नाम दिएका छौँ, पुडासैनीको भनाइ छ। बालीनालीमा त्यस्तो वर्षाको असर निकै नै ठुलो हुन्छ, अन्य जनधनको क्षति त छँदैछ। विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेल कञ्चनपुरको वर्षाले विपद तयारीलाई समेत थप सम्भावित जोखिमको तह हेरेर काम गर्नुपर्ने चेतावनी दिएको बताउनुहुन्छ। जलवायु परिवर्तनको असर अब चरम रूपमै देखिन थालिसकेको अवस्थामा अब त्यसबारे अझ अगाडि बढेर सोच्नुपर्ने अवस्था आएको छ। त्यस्तै तेस्रो सिमलताल बस दुर्घटना। वर्षाजन्य प्रकोपका रूपमा एउटै घटनामा सर्वाधिक संख्यामा मानिसहरूले ज्यान गुमाएको घटनाका रूपमा नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा दुईवटा बस खसेको घटनालाई हेरिएको छ। ती बसमा 62 जना चढेको बताइएकोमा 3 जना बस्न सफल भएका थिए भने कयौंको अवस्था अझै अज्ञात छ र बस समेत फेला परेको छैन। मौसमविद सरोज पुडासैनी असार 28 गते सबेरै भएको उक्त घटनाको सम्बन्ध त्यसको झन्डै एक साता अघिबाट खोतल्नुपर्ने बताउनुहुन्छ। यसअघि असार 21 देखि 23 बीचमा त्यस भेगमा भारी र अति भारी वर्षा हुँदा त्यस ठाउँको माटो पर्याप्त रूपमा भिजेर पछि थोरै पानी पर्दा पनि चलायमान बनेको हुन सक्छ, उहाँको भनाइ छ। उक्त घटनाको अध्ययन गरेर एक कार्यदलले राजमार्गमाथि वातावरणीय पक्षमा ध्यान नदिई ग्रामीण सडक बनाइनु र सडकमा एकीकृत सूचना प्रणाली प्रयोग नहुनु त्यसको मुख्य कारण भएको देखाएको छ। एकजना भूगर्भविद बसन्त राज अधिकारी उक्त घटनाले नेपालका ठूला पूर्वाधारमा प्रयोग हुने इन्जिनियरिङ शैली र अभ्यासप्रति प्रश्न उठाइदिएको बताउनुहुन्छ। उहाँको भनाइ छ, हामीले परम्परागत रूपबाट निर्माण गरिरहेका छौँ, तर अब नयाँ प्रविधि अनुकूल हुने गरी सोच्नु परेको छ। इन्जिनियरिङका नयाँ प्रयोगदेखि बजेट र प्राथमिकतामा पारेर कार्यान्वयन गर्न दिने राजनैतिक नेतृत्वको खाँचो छ। पोखरेल सडकमा सूचना प्रणाली तयार पारेर सम्भावित विपदमा सतर्क हुन सक्ने अवस्था बनाउनु पर्ने बताउनुहुन्छ। त्यस्तै थामेमा भीमपैरो र बोक्सी खोला थुनिँदाको त्रास। सोलुखुम्बु जिल्लाको थामे गाउँमा साउन अन्तिममा गाउँभन्दा माथि रहेका दुई साना हिमताल फुटेर अकस्मात बाढी आएको थियो। दिउँसोमा घटना भएकाले मानवीय क्षति नभए पनि करोडौँ रुपियाँ बराबरका पूर्वाधारमा क्षति पुग्यो। त्यस लगत्तै धौलागिरी हिमालको आइसफलबाट आएको हिम पहिरोले बोक्सी खोला थुनिँदा तल्लो तटीय क्षेत्रमा त्रास सिर्जना भयो। यद्यपि 13 घण्टापछि नदीले आफ्नो लय समातेपछि त्यसले उग्र रूप लिन पाएन। मौसमविद सरोज पुडासैनी मनसुन प्रणाली माथिल्लो भेगतर्फ सर्ने अवस्थामा त्यसको आकार सानो भए पनि असर ठूलो हुन सक्ने चिन्ता व्यक्त गर्नुहुन्छ। तराईमा 100 मिलिमिटर पानी पर्दा ठूलो बाढी पहिरो आइहाल्दैन। हिमालमा 50 मिलिमिटर नै वर्षा भए पनि त्यसले ठूलो असर निम्त्याउँछ। विगतमा मुस्ताङको बाढीमा हामीले त्यस्तो प्रभाव देखेका छौँ, उहाँले भन्नुभयो। बसन्त राज अधिकारीका अनुसार भूगर्भ शास्त्रीहरूले नै सानो हिमतालले समेत ठूलो जोखिम निम्त्याउने चेतावनी दिएको अवस्थामा अब ती क्षेत्रमा भू उपग्रहबाट प्राप्त हुने विवरणमा मात्र भर नपरेर थप ध्यान दिनुपर्ने देखिएको बताउनुहुन्छ। जल तथा मौसम विज्ञान विभागले त्यस्ता मापन केन्द्रहरू अब बढाउनेदेखि अन्य तथ्याङ्क सङ्कलन गर्नका लागि लगानी बढाउनु पर्ने भएको विभागकी विभूति पोखरेलको भनाइ छ। हिमतालहरू उचाइमा रहेका विकट ठाउँमै हुन्छन्, त्यहाँ अब कसरी पहुँच पुर्याउने र चासो दिने भन्ने कुरा महत्त्वपूर्ण बनेको छ। त्यो निरन्तर निगरानीमा हुनुपर्ने ठाउँ भएकाले सबै सरकारवाला अब लगानी बढाउनेदेखि उच्च भूभागमा नयाँ प्रविधिको पहुँच बढाउनु पर्ने भइसकेको छ, पोखरेलको भनाइ छ। मकवानपुर थाहा नगरपालिका चितलाङका 4 गाउँका गोपाली र गमाल समुदायले यस वर्षको दशैं एक सातापछि सारेका छन्। यस क्षेत्रका ऐतिहासिक गोपाली र गमालहरूले परम्परागत चम्पाकेश्वर महादेवको जात्रा लाग्ने दिन कार्तिक सङ्क्रान्तिभन्दा अगाडि दशैं परेकाले टीकापछि सारेका हुन्। उनीहरूले आगामी कार्तिक 1 गते जात्रा मनाइसकेपछि 3 कार्तिकमा दशैंको टीका लगाइदिने रामकृष्ण गमालले जानकारी दिनुभयो। कार्तिक सङ्क्रान्तिदेखि ओरको छैटौँ दिन महानवमी परेकाले दशैंपछि सरेको स्थानीय अक्षय गोपालले जानकारी दिनुभयो। 8 दिन अघि गोपाली समुदायको परम्परागत जात्राका लागि आग अर्थात् प्रसादका लागि जाँड राख्ने दिन हो। कार्तिक सङ्क्रान्तिको 8 दिन अघि महानवमी नपरेको भए दशैं मान्थ्यौँ, जात्राका गुरु श्यामबहादुर गोपालीले भन्नुभयो। यसपालि अब चितलाङको गोपालीवासीको बसोबास रहेको न्युल गाउँ र टौखेल तथा गमालको बसोबास रहेको कलाटु र तल्लो बिसिङ खेलवासीले चम्पाकेश्वर क्षेत्र विकास समितिका सचिव कर्ण गोपालीले जानकारी दिनुभयो। कार्तिक सङ्क्रान्तिका दिन गोपाली समुदायका गुठियारहरूले आग अर्थात् 4 घ्याम्पो जाँड ल्याउने प्रचलन रहेको छ। किरा परिसकेको उक्त जाँड र ककबजी अर्थात् एकपटक मात्र कुटेको चिउरा प्रसादको रूपमा खाने गरिन्छ। उक्त प्रसाद खाएमा पेटका रोग निर्मूल हुने जनविश्वास छ। अमेरिकाका विभिन्न राज्यमा बसोबास गर्ने नेपालीहरूले मान्यजनहरूबाट टीकाकरण तथा आशीर्वाद लिई दशैं मनाएका छन्। अमेरिकाका केही राज्यमा केही घण्टा फरक हुने हुनाले अझै टीका ग्रहण गर्ने क्रम जारी रहेको छ। यसपटक अमेरिकामा छुट्टीको दिन टीका लगाउने दिन परेकाले अझ नेपाली समुदायलाई सजिलो भएको छ। तथापि अझ पनि काममा बिदा नहुने नेपालीहरूले साँझमा कामबाट आएर टीका ग्रहण गरेका छन्। यस वर्षको दशैं शनिबार परेकाले नेपाली समुदाय निकै खुसी हुनुका साथै आफ्नो संस्कृति, परम्परा तथा चाडपर्व मनाउन निकै हर्षित देखिन्थे। अमेरिकामा नेपाली सङ्घ संस्था तथा नेपाली मन्दिरहरूले समुदायका लागि जमराको व्यवस्था गरिदिएपछि सजिलो भएको थियो। अमेरिकाका विभिन्न राज्यमा दर्जनौं मन्दिरहरू स्थापना गरिसकेका छन्। नेपाली मन्दिरहरूमा घटस्थापनादेखि समय व्यवस्थापन गरी मन्दिरको दर्शन गरेका छन्। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले नेपालसहित 32 देशका लागि बडा दशैंको टीकाको साइज सार्वजनिक गरेकाले धेरैजनाले यसै अनुसार टीका लगाएका छन्। अमेरिकामा हाल 3 पुस्ते परिवार पनि निकै भएकाले नेपाली समुदायले हजुरबा, हजुरआमा, मातापिता, सासू ससुरा, पुरोहित, मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट ऐश्वर्य वृद्धि तथा दीर्घायुको आशीर्वाद समेत लिएका छन्। यात्रुवाहक बसमा माथिबाट खसेको ढुङ्गा लागेर एक बालिकाको मृत्यु भएको छ। त्रिभुवन राजपथको हेटौँडा भैँसे सडक खण्डमा भुलभुलेमा माथिबाट खसेको ढुङ्गा लागेर बसका यात्रु मकवानपुर गढी गाउँपालिका 8 की 12 वर्षीय रिङ्कु थिङको मृत्यु भएको हो। त्रिभुवन राजपथ हुँदै भीमफेदीको इचुङतर्फ जाँदै गरेको बा प्र 03 001 ख 3310 नम्बरको यात्रु बोकेको लोकल बसमा अचानक माथि भिरबाट ढुङ्गा खसी बसकी यात्रु थिङ घाइते भएकी थिइन्। हेटौँडा अस्पतालमा सामान्य उपचारपछि उनलाई थप उपचारका लागि चितवन लगिएको थियो। उपचारकै क्रममा थिङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकेको कोहलपुरमा एक पुरुषको टाउको नभएको शव फेला परेको छ। कोहलपुर नगरपालिका 8 पिप्री चोकदेखि करिब 2 किलोमिटर पूर्व शीतल नगरमा हत्या गरिएको अवस्थामा स्थानीय 40 वर्षीय चन्द्रबहादुर कामीको शव फेला परेको हो। विजयादशमीका दिन शनिबार उनको घाँटी रेटी हत्या गरिएको प्रहरीको अनुमान छ। राति करिब 12:30 बजेको समयमा स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। लगत्तै इलाका प्रहरी कार्यालय कोहलपुर र नजिकैको प्रहरी चौकीबाट प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले चन्द्रबहादुरको टाउको अझै नभेटिएको जनाउँदै प्रहरी परिचालन गरेर टाउको र हत्याराको खोजी भइरहेको बताउनुभयो। प्रहरीले टाउको बिनाको शवलाई आवश्यक प्रक्रिया पुर्याएर पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्ज पठाएको छ। प्रहरीका अनुसार घटनास्थलदेखि करिब 200 मिटर पूर्वमा रहेको सरस्वती चोकमा जडान गरिएको सीसीटीभी क्यामेरामा एक युवक कालो प्लास्टिकको झोला बोकेर गइरहेको देखिएको छ। हालैको बाढीबाट मुलुकको सबैभन्दा पुरानो चन्द्रनगरमा लाखौंको क्षति भएको छ। नहरका विभिन्न भागका बाँध भत्केका छन्। चन्द्र नहर सिँचाइ प्रणाली जल उपभोक्ता समितिका अध्यक्ष बद्रीनारायण यादवका अनुसार तिरहुत गाउँपालिका 4 स्थित डिवनको 2 ठाउँमा नहरको बाँधलाई भत्काउँदा क्षति भएको छ। हुलाकी सडक अन्तर्गत पर्ने महादेवा गाउँपालिका स्थित चिम्टीमा पनि नहरको केही भाग भत्किएको छ। क्षतिका कारण नहर पूर्ण रूपमा बन्द छ। बाढीबाट 50 लाखभन्दा बढीको क्षति भएको उहाँले जानकारी दिनुभयो। विश्वका 37 देशका सेनालाई पछि पार्दै यस वर्षको अभ्यास क्याब्रियन गस्ती 2024मा नेपाली सेनाले स्वर्ण पदक प्राप्त गरेको छ। संयुक्त राज्य बेलायतको वेल्स ब्रेकनमा यही असोज 23 गतेदेखि 25 गतेसम्म भएको उक्त अभ्यासमा नेपाली सेनाको टोलीले स्वर्ण पदक प्राप्त गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। संयुक्त अधिराज्य बेलायतसहित 37 राष्ट्रका 121 अन्तर्राष्ट्रिय टोलीको यस अभ्यासमा सहभागिता थियो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको अन्तर्राष्ट्रिय स्तरको यस प्रतियोगितामा नेपाली सेनाले सन् 2014 देखि भाग लिँदै आएको छ। 2 दिनभित्र हतियार सहित करिब 50 पाउन्ड तौल बराबरका बन्दोबस्ती सामग्री सहित 50 किलोमिटर दूरीको अभ्यासमा सहभागी टोलीले गरेको लडाईँ तयारी, खबर सङ्कलन तथा घाइते बिरामीको व्यवस्थापन लगायतका दक्षता परीक्षणका आधारमा मूल्याङ्कन भएको निर्देशनालयले जनाएको छ। नेपाली सेनाले सन् 2017 र सन् 2019मा समेत यस प्रतियोगितामा स्वर्ण पदक प्राप्त गरेको थियो। यस वर्ष त्यस प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रममा उपरथी दीपक कुमार बानिया सम्मानित अतिथिका रूपमा सहभागी रहनुभएको थियो। गत साउनमा मात्र वैदेशिक अध्ययनमा 14 अर्ब 92 करोड रुपियाँ बराबरको विदेशी मुद्रा बाहिरिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वैदेशिक अध्ययनमा बाहिरिने रकम करिब 39% बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। गत आर्थिक वर्षको पहिलो महिनामा यो शीर्षकमा 10 अर्ब 74 करोड रुपियाँ बाहिरिएको थियो। पछिल्ला वर्षमा वैदेशिक अध्ययनका लागि नेपालबाट विद्यार्थीसँगै बाहिरिने विदेशी मुद्रा निरन्तर बढ्दै गएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। विदेशमा अध्ययनसँगै काम र राम्रो आय आर्जन पनि हुने भएकाले पछिल्लो वर्षमा उच्च शिक्षाका लागि विदेश जाने क्रम बढेको जानकारहरू बताउँछन्। यसको सकारात्मक असर रेमिटान्स आप्रवाहमा पनि परेको उनीहरूको भनाइ छ। नेपालमा लामो समयदेखि राजनीतिक अस्थिरता झाँगिँदै गएको, आर्थिक विकासका लागि राज्य स्तरबाट प्रभावकारी काम हुन नसकेको, रोजगारीका नयाँ अवसर सिर्जना नभएको लगायत कारण अध्ययनका नाममा नेपालबाट बाहिरिने युवाको सङ्ख्या दिनानुदिन बढेको सरकारी प्रतिवेदनले देखाएका छन्। सरकारी तथ्याङ्कले नै कोभिड सङ्क्रमणपछि विदेशमा अध्ययनका लागि नेपालबाट बाहिरिने रकम निरन्तर बढ्दै गएको देखिनुले यो पुष्टि हुन्छ। गत आर्थिक वर्षमा मात्र अध्ययनका लागि मुलुकबाट 1 खर्ब 25 अर्ब 13 करोड रुपियाँ बाहिरिएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष यो 24%ले बढियो। आर्थिक वर्ष 2079-80मा विदेश अध्ययनका लागि 1 खर्ब 42 करोड रुपियाँ बाहिरिएको थियो। त्यसैगरी आर्थिक वर्ष 2078-79मा विदेशमा अध्ययनका लागि 67 अर्ब 70 करोड रुपियाँ बाहिरिएको थियो। आर्थिक वर्ष 2075-76मा 46 अर्ब 32 करोड र आर्थिक वर्ष 2076-77मा 25 अर्ब 81 करोड रुपियाँ बाहिरिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। पछिल्लो एक दशकमा विदेश अध्ययनका लागि अनुमति लिने सङ्ख्या झन्डै 3 गुणाले बढेको मन्त्रालयको तथ्याङ्क छ। आर्थिक वर्ष 2071-72मा 30,719 जना विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमति लिएका थिए। पुराना विद्यार्थीका लागि पनि केही वर्षसम्म घर परिवारले खर्च पठाउँछन्। यसकारण अघिल्लो वर्षको तुलनामा वैदेशिक अध्ययन अनुमति नो अब्जेक्सन लेटर एनओसी लिनेको सङ्ख्या घटे पनि अध्ययनका लागि बाहिरिने रकम बढेको छ। वैदेशिक अध्ययनका लागि हरेक वर्ष ठूलो परिणाममा विदेशी मुद्रा बाहिरिनु ठिक बेठिक भन्ने सम्बन्धमा दुई प्रकारका धारणा पाइन्छ। एक थरीले विदेश अध्ययनमा धेरै पैसा गयो भनेर चिन्ता लिनु नपर्ने बताउँछन्। उनीहरूका अनुसार विदेश अध्ययनमा जाँदा विद्यार्थीहरूले नेपालबाट पैसा मात्र लगेका हुँदैनन्। उनीहरूले ज्ञान आर्जन गर्छन्, सिप सिक्छन्, धन कमाउँछन् र अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान दिन्छन्। भविष्यमा आफ्नो देशको अवस्था राम्रो भए पर्याप्त अवसर देखेपछि नेपाल फर्किन्छन्। त्यसकारण अहिले विदेश अध्ययन गर्नेले धेरै पैसा बाहिर लगे भनेर चिन्ता गर्नु पर्दैन। अर्का थरीले नेपालमा अवसर नभएकाले युवाहरू बाहिरिन बाध्य भएको भन्दै उनीहरूलाई स्वदेशमै रोक्न सरकारले विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिन्छन्। विदेश अध्ययनमा किन धेरै विद्यार्थी गए भन्ने चिन्ता गर्नुपर्ने बेला भएको छ। नेपालको शिक्षा प्रणाली, पाठ्यक्रम कहाँ कमजोर रह्यो भन्ने बारे पनि राज्यले चिन्तन गर्नुपर्ने उनीहरूको भनाइ छ। यद्यपि विदेश गएको विद्यार्थीलाई नेपाल फर्काउन र नेपालमा रहेका स्वदेशमै बस्ने वातावरण बनाउन सरकारसँग कुनै योजना छैन। यद्यपि राष्ट्र ब्याङ्ककै सुझाव अनुसार सरकारले पछिल्लो वर्षमा विदेशी शैक्षिक संस्थाको सम्बन्धन लिन रोक लगाएको छ। त्यसो त नेपालमा अध्ययन गर्नका लागि विदेशबाट विद्यार्थीहरू आउने गरेका छन्। खास गरी चिकित्सा शास्त्र, इन्जिनियरिङ, साहित्य, संस्कृति लगायत विषय अध्ययनका लागि विदेशी विद्यार्थी नेपाल आउने गरेका छन्। तर उनीहरूले यहाँ खर्च गरेको रकम नेपालका लागि आम्दानी हुन्छ। चालु आर्थिक वर्षको एक महिनामा विदेशी विद्यार्थीले करिब 6.75 करोड रुपियाँ खर्च गरेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यो रकम गत वर्षको सोही अवधिको भन्दा कम हो। पछिल्लो वर्षहरूमा सूचना प्रविधि क्षेत्रले नेपाललाई राम्रो काम दिइरहेको विभिन्न अध्ययनले देखाएका छन्। खास गरी विभिन्न प्रकारका सफ्टवेयरको विकासमा नेपाली जनशक्ति अब्बल रहेको र उनीहरूको काम प्रडक्ट अन्य देशमा निकै रुचाइएको अध्ययन प्रतिवेदनले औँलाएको छ। त्यही कारण सूचना प्रविधि, कम्प्युटर लगायत सूचना र सञ्चार सम्बन्धी सेवा निर्यात मार्फत नेपालले राम्रो आम्दानी प्राप्त गरिरहेको नेपाल राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनले देखाएको छ। प्रतिवेदनका अनुसार गत साउनमा मात्र सूचना प्रविधि, कम्प्युटर लगायत सूचना र सञ्चार सम्बन्धी सेवा निर्यातबाट 1 अर्ब 14 करोड रुपियाँ नेपालले प्राप्त गरेको छ। यद्यपि गत वर्षको तुलनामा गत साउनमा नेपालले प्राप्त गरेको रकम भने कम हो। 2080 साउनमा यो शीर्षकमा नेपालले 1 अर्ब 23 करोड रुपियाँ प्राप्त गरेको थियो। त्यस्तै गत साउनमा मात्रै सूचना प्रविधि सेवा तथा उपकरण आयातमा 31 करोड 21 लाख रुपियाँ बाहिरिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यो शीर्षकमा 5 करोड 52 लाख रुपियाँ मात्र बाहिरिएको थियो। उच्च सम्भावना देखिएकै कारण पछिल्ला वर्षहरूमा सरकारले कृषि, ऊर्जा र पर्यटनसँगै सूचना प्रविधि क्षेत्रलाई पनि प्राथमिकतामा राख्दै आएको छ। सरकारको नीति र कार्यक्रममा पनि सूचना प्रविधिले राम्रै स्थान पाउन थालेको छ। सोही क्रममा सरकारले कृषि सूचना प्रविधि र आधुनिक पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिएर नीति तथा कार्यक्रम र वार्षिक बजेट ल्याएको दावी गरेको छ। यी दस्तावेजमा अर्थतन्त्रको सुधार र पुनर्स्थापन, उत्पादकत्व वृद्धि, रोजगारीका लागि भन्दै डिजिटलाइजेसन र कृषिमा लगानी दशक घोषणा गरिएको छ। सरकारका काम कारबाही प्रभावकारी बनाउन र रोजगारी सिर्जना गर्न सूचना प्रविधिलाई उपयोग गर्ने नीति पनि सरकारले लिएको छ। सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारका रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकहरूमा सूचना प्रविधि दशकका रूपमा अगाडि बढाइनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशका उपयुक्त स्थानमा सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गरी कम्तीमा 5000लाई रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य छ। आगामी 10 वर्षमा सूचना प्रविधि क्षेत्रबाट 30 खर्ब रुपियाँ नेपालले निर्यात गर्ने र 5 लाखलाई प्रत्यक्ष रोजगारी दिने सरकारको योजना छ। नेपालले सूचना प्रविधिको हबका रूपमा विकास गर्नेछ। अबको 10 वर्षमा यो क्षेत्रमा 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइनेछ, चालु आर्थिक वर्षको बजेटमा भनिएको छ। हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले माफी मागेका छन्। केही दिन अगाडि एक सार्वजनिक कार्यक्रममा चलचित्र क्षेत्रमा साइबर सेना सक्रिय भएको भनेर अभिव्यक्ति दिएका कारण आलोचित भएपछि उनले माफी मागेका हुन्। एक कार्यक्रममा आवेगमा मैले साइबर सेना शब्द प्रयोग गरेकोमा क्षमा चाहन्छु। मेरो परिस्थितिले बुझाएको तत्कालीन अवस्था र अहिलेको बुझाइको अवस्था फरक महसुस गरेको छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उक्त शब्दलाई लिएर अभिनेता विराज भट्टले आपत्ति जनाएका थिए। विराजको चलचित्र 12 गाउँ अहिले प्रदर्शनमा छ। माग्ने बुढा अभिनीत फिल्म छक्का पन्जा 5 पनि चलिरहेको छ। सामाजिक सञ्जालमा छक्का पन्जालाई लिएर भइरहेका प्रहारलाई लक्षित गर्दै माग्ने बुढाले उक्त अभिव्यक्ति दिएका थिए। दशैंको अवसर पारेर यही असोज 24 गते फुलपातीदेखि प्रदर्शनरत छक्का पन्जा 5ले बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको छ। फिल्मले शनिबारसम्म 3 दिनमा 5 करोड रुपियाँ कमाइसकेको छ। 3 दिनमा भएको व्यापारबारे फिल्म निर्माता दीपक राज गिरीले भनेका छन्, फिल्मले 3 दिनमा 5 करोडको व्यापार गरेको छ। उपत्यका र मोफसल सबैतिर अकुपेन्सी राम्रो छ। सबैभन्दा फिल्मको कथाले राम्रो प्रतिक्रिया पाइरहेको छ। सोही दिन एकसाथ रिलिज भएको जितु नेपालको ज्वाइँ साहब र विराज भट्टको 12 गाउँले पनि दर्शकको राम्रै साथ पाइरहेको छ। शनिबार बङ्गलादेश विरुद्धको तेस्रो टी20 खेलमा भारतले टी20 अन्तर्राष्ट्रियमा उसको सबैभन्दा ठूलो स्कोर खडा गरेको छ। पहिले ब्याटिङ गरेको भारतले सन्जु सामसनको शतकको मद्दतले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 297 रन बनाएको थियो। भारतले प्रस्तुत गरेको 298 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 164 रन मात्र बनाउन सक्यो। त्यस क्रममा टोलीले थुप्रै रेकर्डहरू तोडेको छ। 297 रन भारतले बङ्गलादेश विरुद्ध बनाएको स्कोर पुरुष टी20 अन्तर्राष्ट्रियमा कुनै पनि टोलीले बनाएको सबैभन्दा ठूलो स्कोर हो। यो रेकर्ड नेपालको नाममा छ। नेपालले गत वर्षको एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध 3 विकेटको क्षतिमा 314 रन बनाएको थियो। भारतले बङ्गलादेश विरुद्ध 47 बाउन्ड्री प्रहार गरेको थियो, जसमा 24 चौका र 22 छक्का समावेश छ। पुरुष टी20मा यो नयाँ रेकर्ड हो। यसअघि चेक रिपब्लिकले टर्की विरुद्ध सन् 2019मा र पन्जाबले आन्ध्र विरुद्ध सन् 2023मा 43वटा बाउन्ड्री प्रहार गरेको थियो। अमेरिकी राष्ट्रपति चुनावको 23 दिन अगाडि डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिसले आफ्नो मेडिकल रिपोर्ट सार्वजनिक गरेकी छन्। मेडिकल रिपोर्टमा ह्यारिस पूर्ण रूपमा स्वस्थ घोषित भएकी छन्। ट्रम्पको टिमले मेडिकल रिपोर्ट सार्वजनिक नगरी एक विज्ञप्ति मार्फत ट्रम्प एकदमै स्वस्थ रहेको जानकारी दिएको सन्दर्भमा प्रतिस्पर्धी ह्यारिसले यस्तो चुनौती दिएकी हुन्। आफ्नो फिटनेस रेकर्ड सार्वजनिक गर्दै ह्यारिसले रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पसँग उनको स्वास्थ्य रेकर्डको सार्वजनिक गर्न माग गरेकी छन्। उनले भनेकी छन्, डोनाल्ड ट्रम्प अमेरिकी जनताले आफू राष्ट्रपति बन्नका लागि योग्य छन् कि छैनन् भन्ने थाहा नपाओस् भन्ने चाहन्छन्। अमेरिकी राष्ट्रपति चुनावका सन्दर्भमा गरिएका धेरै सर्वेक्षणले कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा देखाएको छ। ट्रम्प आफूलाई स्वस्थ रहेको सन्देश दिन बाइडेनलाई गल्फ खेल्न चुनौती दिइरहेका छन्। कमलाको परिवारमा कोलोन क्यान्सरको इतिहासलाई छोडेर व्हाइट हाउसले उपराष्ट्रपति कमला ह्यारिसलाई राष्ट्रपति बन्न योग्य घोषणा गरेको छ। उनका डाक्टरले ह्यारिसको परिवारमा कोलोन क्यान्सरको इतिहास रहेको बताएका छन्। उनलाई केही कुरामा एलर्जी छ, जसका कारण उनी नियमित रूपमा कोलोनोस्कोपी गराइरहेकी छिन् र आफ्नो ख्याल राख्छिन्। कमलाको मेडिकल रिपोर्ट सार्वजनिक हुने बित्तिकै उनको टिमले सामाजिक सञ्जाल एक्समा लेखेको थियो, अब पालो तपाईँको डोनाल्ड ट्रम्प। यसअघि कमलाले पनि एक र्यालीमा ट्रम्पको मानसिक स्वास्थ्यमाथि प्रश्न उठाउँदै भनेकी थिइन्, उनी कहिलेकाहीँ हराउँछन्। यसअघि जो बाइडेन प्रतिस्पर्धामा रहँदा ट्रम्पले उमेर र फिटनेसको मुद्दालाई सर्वाधिक उठाएका थिए। उनले बाइडेनलाई राष्ट्रपति पदका लागि अयोग्य घोषित गरेका थिए। अब ह्यारिस सोही रणनीति पछ्याउँदै ट्रम्पलाई स्वास्थ्यका दृष्टिकोणले पनि अयोग्य रहेको पुष्टि गर्न चाहन्छन्। भारतमा एकजना नेताको गोली हानेर हत्या भएको छ। कङ्ग्रेस छाडेर हालसालै अजित पवार गुट एनसिपीमा प्रवेश गरेका बाबा सिद्दिकीको शनिबार राति मुम्बईको बान्द्रा इस्ट भन्ने स्थानमा गोली हानेर हत्या गरिएको हो। छातीमा गोली लागेर गम्भीर घाइते भएका उनलाई लीलावती अस्पताल भर्ना गरिएको थियो। अस्पतालमै उनको मृत्यु भएको हो। उनी 48 वर्षदेखि कङ्ग्रेसमा थिए। यसै वर्षको फेब्रुअरी महिनामा उनी कङ्ग्रेस छाडेर एनसिपीमा प्रवेश गरेका थिए। भारतीय मिडियाका अनुसार उनको हत्याको घटना अनुसन्धानको क्रममा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूमाथि सोधपुछ चलिरहेको छ। उनी छोरा जिसान सिद्दिकीको घरमा जाँदै गर्दा अज्ञात समूहले गोली हानेको थियो। मुख्यमन्त्री एकनाथ शिन्देले बाबा सिद्दिकीको मृत्यु भएको र घटनाको अनुसन्धानका लागि दुईजनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। त्यस्तै अरू दुईजना भने फरार रहेका छन्। यता लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले पूर्व सांसद एवं एनसिपी अजित पवार समूहका नेता बाबा सिद्दिकीको हत्यामा शोक र समवेदना प्रकट गरेका छन्। बाबा सिद्दिकीको दुःखद निधन स्तब्ध पार्ने र दुःखद छ। यस कठिन समयमा उनको परिवारप्रति मेरो समवेदना छ। उनले अगाडि लेखेका छन्, यो डरलाग्दो घटनाले महाराष्ट्रमा कानुन र व्यवस्थाको पूर्ण असफलता उजागर गर्छ। सरकारले जिम्मेवारी लिनुपर्छ र न्याय दिनुपर्छ। विश्वकै सुक्खा र बाँझो क्षेत्र मानिने अफ्रिकाको सहारा मरुभूमिमा 50 वर्षपछि ठूलो वर्षा भएको छ। 2 दिनको वर्षामा प्राय बाँझो बालुवाका थुप्रा अहिले डुबेका छन्। विज्ञहरूका अनुसार जलवायु परिवर्तन र असामान्य मौसमका कारण यस्तो अवस्था आएको हो। विगत 50 वर्षमा पहिलोपटक सहारा मरुभूमिमा यति छोटो अवधिमा यति धेरै पानी परेको मौसमविदले बताएका छन्। नासाको सेटेलाइट तस्बिरले विगत 50 वर्षदेखि सुक्खा रहेको इरिकी तालमा पानी भरिएको देखाएको छ। यसअघि सन् 1974मा सहारा मरुभूमिमा 6 वर्षको खडेरीपछि पानी परेको थियो। वैज्ञानिकहरूले अबको 1500 वर्षमा सहारा मरुभूमिमा हरियाली छाउने अनुमान गरेका छन्। 92 लाख वर्ग किलोमिटर क्षेत्रफल रहेको सहारा विश्वको सबैभन्दा ठूलो मरुभूमि हो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले भ्याटिकन पोप फ्रान्सिससँगको बैठकपछि अन्तर्राष्ट्रिय समुदाय समक्ष इजरायललाई हतियार बिक्री रोक्न आह्वान गरेका छन्। मलाई लाग्छ कि मध्यपूर्वमा जे भइरहेको छ त्यसलाई मध्यनजर गर्दा अन्तर्राष्ट्रिय समुदायले इजरायल सरकारलाई हतियार निर्यात बन्द गर्न आवश्यक छ। उनले पत्रकारसँग भनेका छन्, यो एउटा अपिल हो जुन म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई गर्दछु। कुनै न कुनै तरिकाले हिंसाको वृद्धि र युद्ध तथा गाजा, पश्चिम किनार वा यस मामिलामा लेबनानमा भएको विस्तारमा योगदान नगर्नु महत्त्वपूर्ण छ। उनको टिप्पणीले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको भनाइलाई प्रतिबिम्बित गर्छ। म्याक्रोनले हतियार डेलिभरी रोक्नुपर्ने बताएका थिए। म्याक्रोनको भनाइले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको आक्रोश बढाएको थियो। सन् 2023 अक्टोबर 7मा हमासको घातक आक्रमणपछि इजरायली प्रतिक्रियाको युरोपेली सङ्घ युका नेताहरूमध्ये सान्चेज सबैभन्दा स्पष्ट आलोचक हुन्। उनले लेबनानमा इजरायलको सैन्य अभियानलाई आक्रमणका रूपमा वर्णन गरेका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।